यति एयरको विमान पोखरामा दुर्घटनाग्रस्त, अहिलेसम्म 29 जनाको शव फेला, उद्धार जारी। पोखरा विमानस्थल दुर्घटनाको छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय आयोग गठन, राष्ट्रिय शोक घोषणा गर्दै भोलि सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। इजरायलमा न्यायपालिकालाई परिमार्जन गर्ने सरकारी योजनाको विरोधमा प्रदर्शन चर्कियो। नयाँ नीतिले संसद सहित सर्वोच्च अदालतका निर्णयहरू उल्टाउन सजिलो बनाउने विश्लेषण। र एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनल आज, महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
यति एयरलाइन्सको एटिआर विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको छ। विमानमा चालक दलका 4 सदस्य र 68 जना यात्रु सवार थिए। नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँबाट पोखराका लागि उडेको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनु अघि नयाँ गाउँ क्षेत्रमा दुर्घटनामा परेको हो। काठमाडौँबाट बिहान 10:30 उडेको विमान 10:50 दुर्घटना भएको यति एयरलाइन्सले जनाएको छ। विमानमा 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन, 2 जना कोरियन, 1 जना अस्ट्रेलियन, 1 जना अर्जेन्टिनी, 1 जना फ्रान्सेली र 1 जना आइरिस नागरिक रहेका थिए।
यसैबीच प्रहरीका अनुसार विमान दुर्घटनास्थलबाट अहिलेसम्म 29 जनाको शव सङ्कलन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले घटनास्थलमा उद्धार कार्य भइरहेको बताउनुभयो। दुर्घटनामा परेको यति एयरलाइन्सको सो विमान पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अवतरण गर्ने विमान थियो। सो विमानलाई यति एयरलाइन्सका वरिष्ठ क्याप्टेन कमल केसीले उडाएका थिए। यही विमानबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान समेत गरिएको थियो। नेपालमा 72 यात्रु क्षमताको एटिआर विमान दुर्घटना भएको यो पहिलो पटक हो। यस्तै यति एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन गर्न सरकारले 5 सदस्यीय आयोग गठन गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले घटनाबारे छानबिनका लागि आयोग गठन गर्ने निर्णय गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। यस्तै सरकारले भोलि राष्ट्रिय शोकको घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ।
माघे संक्रान्ति पर्व आज मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले आजका दिनलाई माघे संक्रान्ति भन्ने गरिएको धार्मिक मान्यता छ। स्नान गरेर जप, तप, ध्यान, साधना, दान आदि गर्दा पूजा पुण्य आज पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन समेत छ। आज बिहानैदेखि देवीघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी, बारकुने दह लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भीड लागेको छ। यसैबीच थारू समुदायले आज माघी पर्व धुमधामका साथ मनाउँदैछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बहुजातीय, बहुभाषिक र विविधतायुक्त समाजमा चाडपर्वले आपसी बन्धुत्व, मेलमिलाप र सहिष्णुता कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ।
स्वस्थ जीवनको चाहना योग शिक्षा र साधना भन्ने नाराका साथ 8औं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। सरकारले 2072 साउनमा माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरेको थियो। प्राचीनकालमा योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यता प्राप्ति हुने जनविश्वास थियो। अहिले योगलाई स्वास्थ्य, ध्यान र साधनाका रूपमा उपयुक्त पद्धति मानिन्छ। नेपालमा योग र प्राकृतिक चिकित्साको औपचारिक अध्ययन अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा हुँदै आएको छ। यसै सन्दर्भमा आज हामीले योग साधना सम्बन्धी अध्येता एवं योग गुरु ललित शङ्कर योगीलाई योगको महत्त्व के छ भनी सोधेका छौँ।
र संसारको हामी हर मान्छेहरू healthy body, healthy mind, happy life चाहन्छौँ। यसको लागि थोरै खानपानलाई सुधारेर, थोरै जीवनशैली सुधारेर हर दिन दिनको 1 घन्टा योग गर्यौँ भने टिल the last breath बिरामी हुनु पर्दैन, दुखी हुनु पर्दैन, अशान्त हुनु पर्दैन। हामी व्यापार व्यवसाय जागिरमा सफल हुन सक्छौँ र एउटा देशलाई पनि हामी योगदान दिन्छौँ। हरेक मान्छेले दिनको सुरुवात योग र प्राणायाम र ध्यानबाट गर्ने।
यसलाई चाहिँ एउटा प्राकृतिक चिकित्साको अति नै उपयुक्त प्रक्रिया पनि मानिन्छ। यसमा थोरै प्रकाश पारिदिनु न।
हजुर, यो प्राकृतिक चिकित्सा नै हो, किनभने यो हाम्रो शरीर प्रकृतिबाटै आएको हो र हामी प्रकृतिको यो काम गर्दाखेरि चाहिँ हामीमा किनभने जब हामीले खाएको खाना बेलामा पच्दैन र बिहान टोयलेट पनि सफा हुँदैन, हामी रोगी बन्छौँ।
तर हामीले योग गर्यौं भने प्राकृतिक चिकित्सा कसरी हुन्छ भन्दाखेरि हामीले खायो खाना बेलामा पच्छ, बेलामा निन्द्रा लाग्छ, बिहान ब्रह्ममुहूर्त निन्द्राले छोडिदिन्छ अनि बिहान पेट पनि सफा हुन्छ। जुन दिन जसरी हाम्रो हर दिन पेट सफा भएपछि कुनै रोग बाँकी रहँदैन भनिन्छ। Constipation the mother for all disease, if there is no constipation a man will have no disease. त्यसकारण यो प्राकृतिक चिकित्साको मूल कुरा हो योग। योग गर्नाले शरीरमा मोटोपन रहँदैन, हाम्रो मुटु कलेजो फोक्सोले प्रोपर काम गर्छ, हाम्रो ब्रेनले प्रोपर काम गर्छ, श्वास प्रश्वास ठिक ढङ्गले चल्छ, फोक्सोले काम गर्छ। जब इन्टरनल अर्ग्यान्स एक्टिभ भएर काम गर्छन् तब हामीले कहिल्यै रोगी हुनु पर्दैन। सरकारले पनि योगलाई प्रमोट गर्नको लागि नेपालभरि पुर्याउनलाई सरकारले पनि प्रयत्न गरिरहेको छ र हामी पतञ्जलि योग समिति नेपालले देशका 77 जिल्लामा नेटवर्किङ विस्तार गरेका छौँ र हामीले सबै नेपालीलाई निशुल्क योग गराउँछौँ र सरकारको यो कार्य पनि सराहनीय छ। सरकार, हामी नागरिक सबै मिलेर कार्यक्रम अगाडि बढायौँ भने यो देश बहुत चाँडै योगमय राष्ट्र बन्छ, हामी निरोगी राष्ट्र बन्छ। हर दिनको बिहानको सुरुवात योग र अध्यात्मबाट गरौँ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय तहमा नै योग शिक्षाको अध्ययन अध्यापन गराउन सरकारले भूमिका खेल्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित 8औं राष्ट्रिय योग दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मानसिक रूपले पनि तन्दुरुस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन आवश्यक रहेको बताउनुभयो।
झापाको दमकमा विद्युत सर्ट भई आगलागी हुँदा 8वटा पसल जलेर नष्ट भएका छन्। दमक नगरपालिका 6 नमुना मार्ग स्थित राजु श्रेष्ठको जुत्ता चप्पल पसलमा विद्युत सर्ट भएर आगलागी भएको हाम्रा सहकर्मीले जनाएका छन्। श्रेष्ठको पसलसँगै रहेका संगीता श्रेष्ठ, विजय श्रेष्ठ, कृष्ण नेउपाने, पूनम घिमिरे सहित 8 जनाको 9वटा सटरमा आगो सल्किएको हो। आगो बिहान 6 बजे नियन्त्रणमा लिएको थियो। क्षतिको विवरण संकलन भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलमा गठबन्धनको नयाँ सरकारले न्यायपालिकालाई परिमार्जन गर्ने योजना ल्याएपछि प्रदर्शन चर्किएको छ। 80,000 भन्दा बढी इजरायली नागरिकहरू प्रदर्शनमा उत्रिएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु निवास परिसर तेल अभिभ, उत्तरी सहर हाइफा लगायतका क्षेत्रमा प्रदर्शन भएको छ। न्यायपालिका परिमार्जनको सो नीतिले संसद सहित सर्वोच्च अदालतका निर्णयहरू उल्टाउन सजिलो बनाउने विश्लेषण गरिएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री नेतन्याहुको प्रस्तावित परिवर्तनलाई लोकतान्त्रिक शासनमाथिको आक्रमणको रूपमा व्याख्या गरेका छन्। यसले इजरायली इतिहासमा सबैभन्दा धार्मिक र कट्टरपन्थी सरकारको स्थापनालाई पछ्याउने अन्तर्राष्ट्रिय स्तरमा व्याख्या भइरहेको छ। तेल अभिभको प्रमुख सडक आयलोन राजमार्ग अवरुद्ध बनेको छ। प्रदर्शनकारीले एक समूह र प्रहरीबीच झडप हुँदा सो क्षेत्रको अवस्था तनावग्रस्त बनेको बीबीसीले जनाएको छ। सरकारको सो नीतिले न्यायिक स्वतन्त्रतालाई अपाङ्ग बनाउने, भ्रष्टाचारलाई बढावा दिने, अल्पसंख्यकका अधिकारहरूलाई फिर्ता गर्ने र इजरायलको न्यायालय प्रणालीलाई विश्वसनीयताबाट वञ्चित गर्ने भन्दै सरकारको आलोचना गरेका छन्।
रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा क्षेप्यास्त्र प्रहारलाई तीव्र पारेको छ। युक्रेनको डिनिप्रो क्षेत्रमा रुसले गरेको क्षेप्यास्त्र प्रहारबाट 9 जनाको मृत्यु भएको युक्रेनले जनाएको छ। सो आक्रमणबाट 14 बालबालिका सहित 64 जना घाइते भएको बीबीसीले जनाएको छ। यस महिनामा सबैभन्दा खराब आक्रमण हुन सक्ने सम्भावना रहेको युक्रेनी अधिकारीको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो आक्रमणको किव, खार्किव, ओडेसा लगायत क्षेत्रमा पनि प्रभाव परेको बताइएको छ। ऊर्जा क्षेत्रलाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गर्दा अधिकांश क्षेत्र विद्युतको पहुँच बाहिर रहेका छन्। यसअघि बेलायतले युक्रेनको रक्षामा हतियार सहयोग गर्ने बताएको थियो। बेलायती प्रधानमन्त्री ऋषि सुनकले रुसी क्षेप्यास्त्र प्रतिरोधका लागि युक्रेनी सेनालाई हतियार सहयोग गर्ने बताउनु भएको हो। सो सहयोगले रुसी सेनालाई पछाडि धकेल्न मदत पुग्ने उहाँको भनाइ थियो। यद्यपि बेलायतले हतियार सहयोग गरेको अवस्थामा तीव्र रुसी अपरेसन र अधिक नागरिक हताहत हुन सक्ने रुसले चेतावनी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको उपाधि भिडन्त आज हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा महिलातर्फ उपाधिका लागि अहिले न्यू डायमन्ड स्पोर्ट्स क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा जारी छ। पुरुषतर्फ उपाधिका लागि आजै त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच महिलातर्फ त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ क्लब तेस्रो भएको छ। एपीएफले 25-16, 25-20, 21-25, 21-25 र 15-7 को जित निकाल्यो। पुरुषतर्फ पनि एपीएफ नै तेस्रो भएको छ। एपीएफले पुलिसलाई 3-1 को सेटमा हरायो। एपीएफले पुलिसमाथि 15-25, 25-20, 25-23 र 15-18 को जित निकाल्न सफल भयो।
विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। सुनसरीको इटहरी स्थित जनता क्रिकेट मैदानमा एपीएफले बागमती प्रदेशलाई 53 रनले पराजित गर्यो। 137 रनको लक्ष्य पछ्याएको बागमती निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 83 रनमा समेटियो। बागमतीका हेलिसा गुरुङले सर्वाधिक 22 रन जोडिन्। एपीएफका निशा भट्टले 3 तथा सीता राणा मगरले 2 विकेट लिएन्। त्यसअघि बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 136 रन बनाएको थियो। जितसँगै एपीएफ 2 खेलबाट 4 अङ्कसहित समूह ए को शीर्ष स्थानमा छ। समान खेल खेलेको बागमती अङ्कविहीन बन्दै तालिकाको तेस्रो स्थानमा छ। यस्तै अर्को खेलमा अहिले कर्णाली प्रदेश र मधेस प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। यतिएयरको विमान पोखरामा दुर्घटनाग्रस्त, अहिलेसम्म 29 जनाको शव फेला, उद्धार जारी। पोखरा विमान दुर्घटनाको छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय आयोग गठन। राष्ट्रिय शोक घोषणा गर्दै भोलि सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। इजरायलमा न्यायपालिकालाई परिमार्जन गर्ने सरकारी योजनाको विरोधमा प्रदर्शन चर्कियो। नयाँ नीतिले संसदसहित सर्वोच्च अदालतका निर्णयहरू उल्टाउन सजिलो बनाउने विश्लेषण। र एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनल आज, महिलातर्फ उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस भिड्दै। हवस् त, यिनै प्रसङ्गसहित अपराह्न 3 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।